उभिन सक्नुहुन्न?
उभिन अलिक गाह्रै भयो।
बिस्तारै बिस्तारै टाउको
बाबु बाबु साथी हो
नतारिनु, आउनु आउनु। हेर्नुहोस् यस्तो अवस्था परिवारले।
मेरो भगवान्
त्यो व्हिलचेयर छ त्यहाँ, व्हिलचेयर लिएर आउनु त छिटो।
व्हिलचेयर लिएर आउनु।
पानी परिरहेको थियो, एकदमै ठुलो पानी परिरहेको थियो।
हजुर
म बाटोमा आइरहेको थिएँ बाहिर केही काम विशेष, अनि उहाँ मेरो अगाडि कुक्लुक्क लड्नु भयो।
हजुर
अनि मैले के भएछ भनेर म उठाउन गएँ,
बा
हजुर।
आउँदाखेरि यहाँ टाउकोमा घाउ भएर रगत बग्या रहेछ।
घर कहाँ?
मेरो श्रीनगर शिव डाँडै हो नि, पिपल डाँडा।
नुवाकोट। नुवाकोट पिपल डाँडा।
हजुर, घरमा बुढाबुढी दुईजना छ्याम्मै।
को को छन् त घरमा? र बुवाले बताएअनुसार छोराले परिवारले छोडिएको भन्नुभएको छ। उहाँको परिवारसम्म पुगोस्, उहाँको आफन्तसम्म पुगोस्। सम्पूर्ण नमस्कार, जय मानव सेवा। अहिले मैले तपाईँको बिचमा एकजना वृद्ध बुवा अहिले यति बेला स्वयम्भू त्यहाँको प्रहरी टिमबाट समन्वय भएर र त्यहाँको सिङ्गो ओडाबाट समन्वय भएर अहिले एकजना बुवालाई हामीले त्यो बाटामा दुर्घटना भएछ, त्यहाँका केही बासिन्दाहरूलाई भेटेर उहाँलाई उपचारपछि अहिले हामीलाई सम्पर्क गर्नुभयो। सबै प्रक्रिया पुऱ्याएर आश्रममा ल्याएका छौँ। आउनुहोस्, बुवाको जस्ताका त्यस्तै विवरण तपाईँहरूको बिचमा राख्दैछु। बिचरा बुवाको परिवार पनि हुनुहुन्छ अरे, परिवारले छोडेर काठमाडौँमा छोडेर जानुभएको भन्दै हुनुहुन्छ। यो भिडियो उहाँको परिवारसम्म पुगाएर सहयोग गरिदिनु होला है। हजुर बुवा नमस्कार।
नमस्कार
उताबाट निकै यता आउनु ल दाइ, यो खुल्दैन बुवा, आउनु बिस्तारै। र अहिले यति बेला प्रहरीको सिफारिसमा त्यहाँको टिमसँग समन्वय गरेर र बुवाको पुरै टाउकामा टाका लगाएको छ, टाउकामा चोट लागेको रहेछ। त्यहाँका व्यक्तिहरूले उहाँलाई उपचार गरेर अहिले यति बेला यहाँसम्म ल्याउने वातावरण गरिदिनु भयो। आउनुभयो बिस्तारै, निक्लिन सक्नुहुन्छ? ल आउनु बिस्तारै आउनु है, नातिनु किन। कति वर्ष पुग्नुभयो?
म
ल आउनु आउनु आउनु, पहिला बिस्तारै बाहिर आउनु त।
30 वर्ष
80 वर्ष
80 होइन 30 वर्ष।
आउनु, खुट्टा अर्को। ल
मेरो भाइ मेरो भगवान्
ल
टाङ्न दुख्छ नि बाबु,
उभिन सक्नुहुन्न?
उभिन अलिक गाह्रै भयो।
बिस्तारै बिस्तारै टाउको
बाबु बाबु साथी हो
उभिन सक्नुहुन्छ कि नै?
उभिन सक्छु सक्दैन भन्ने
ल आउनु त, लौरी गर्नु। ल आउनु बुवा, यता सुन्नु।
आउनु आउनु, बिस्तारै बिस्तारै आउनु,
बिस्तारै जानु।
बिस्तारै बिस्तारै, ओ ल बिस्तारै है,
टाउको अलि यता आउनु।
म लतारिएँ है, म लतारिएँ।
नतारिनु, आउनु आउनु। हेर्नुहोस् यस्तो अवस्था परिवारले।
मेरो
त्यो
खै व्हिलचेयर
भगवान्
व्हिलचेयर छ त्यहाँ, व्हिलचेयर लिएर आउनु त छिटो
व्हिलचेयर व्हिलचेयर लिएर आउनु।
छिटो छिटो।
मेरो बुवा त
थोरै हिँड्नु नि बुवा, सक्नुहुन्छ है?
अलि अलि
ओहो दुख्यो
अलि
दुःख है। व्हिलचेयर छिटो।
मेरो भगवान् बाबु मेरो श्रीनगर शिव डाँडै हो नि, पिपल डाँडा।
घर कहाँ? नुवाकोट। नुवाकोट पिपल डाँडा।
हजुर, घरमा बुढाबुढी दुईजना छ्याम्मै।
को को छन् त घरमा? छोराछोरी?
छोराछोरी जन्मिँदैछन् कहिले हुन्छन्
अनि कसले छोडेर गयो त काठमाडौँमा तपाईँलाई?
मलाई हजुर छोडेर
कसले छोडे?
तपाईँ आएपछि म एक्लै भएँ नि।
अब हामीले त यहाँ ल्याएर आयो, हामीले त कहाँ छोड्नु तपाईँलाई, हामीले त उद्धार गऱ्यौँ तपाईँलाई।
अहिले त ल्याउनु भयो, अहिले ल्याउनु भयो, उपकार गर्नुभयो। अब त्यहाँ टेक्ने कसरी भन्नु ल्याएर यो दुःख यो दुःख मेरो, यो दुःख मेरो भाइ तपाईँ
हिँड्न सक्नुहुन्छ? रुक्नु है, रुक्नु, व्हिलचेयर ल्याएर आउँदैछ, रुक्नु, व्हिलचेयर आउँदैछ। ल बुवा यहाँ बस्नु है, यहाँ बसेर जाने। ल ल बुवालाई समाउनु त। ल बस्नु बुवा, ल बस्नु बस्नु यहाँ।
बसिहाल्नु।
ल
ओहो बाबु मेरो दुःख हो, पैसा नतान्नु।
अलि अलि
ल ल बसालिदिनु त। ल बुवा ल बस्नु,
अलि आउनु आउनु, अलि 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 भयो भयो भयो।
ल बस्नु, ल ल ल ल भयो अब। हो ल ल भयो।
मेरो बाबु
खुट्टा खुट्टा माथि राख्नु।
खुट्टा राख्नु राख्नु।
नरुनु, अब आइयो हामी आश्रममा आइयो ल। अब त्यहाँ तपाईँको राम्रो हुन्छ नि, परिवारले छोडेर के भयो त, हामी छौँ नि यहाँ, परिवार कहाँ छन् खोज्ने। अब बिस्तारै बिस्तारै उता उता लिएर हिँड है, बिस्तारै लिएर हिँड। तपाईँको छोरा तपाईँको
मेरो छोराको बाबुराम
हजुर बाबुराम, अनि छोराले छोड्या हो कि काठमाडौँमा आफै हिँड्नुभयो? हजुर
काठमाडौँ उनीहरू अलि ऊ भयो,
छोडेर गयो तपाईँलाई?
उसले छोडेर गएको होइन, मैले छोडेर।
कहाँ अनुभव अहिले ल्याएर आउने व्यक्ति? आमालाई पनि बोलाउनु भयो। यज्ञ प्रसाद अधिकारी बताउनु भएको छ बुवाले नाम, उमेर लगभग 60 वर्ष भन्नुभएको छ। छोरा पनि काठमाडौँमै हुनुहुन्छ र हामी छुट्टिएका छौँ भन्नु, अब छोडेर जानुभयो या छुट्टिनु भयो थाहा छैन। र अहिले यति बेला कहाँ आउनुभयो, बोलाउनु न उहाँलाई छिटो। र त्यहाँ हाम्रो यो स्वयम्भू वरिपरिका त्यहाँको व्यक्तिहरूले उहाँलाई त्यो लडेको देखिसकेपछि उहाँलाई लगेर उपचारपछि अहिले यति बेला मानव सेवा आश्रम ल्याएर आउनुभएको छ। उहाँको सबै उपचारहरू गरेर आउनु त हजुर।
हजुर हुनुहुन्छ त मलाई कति अगाडि
उहाँको चिन्नुहुन्छ हजुरले?
अलिअलि चिन्न
अलिअलि तपाईँलाई उपचार गरे मान्छेहरू नि त।
हो त, उहाँले गरेर मैले देख्नु होला नि त।
ए अँ, तपाईँलाई त बाटामा लडेको देखेर हजुरले कहिलेदेखि उहाँ त्यो अवस्थामा देख्नुभयो?
मैले अस्ति राति 10-11 बजेको समयमा पानी परिरहेको थियो, एकदमै ठुलो पानी परिरहेको थियो।
हजुर
म बाटोमा आइरहेको थिएँ बाहिर केही काम विशेष, अनि उहाँ मेरो अगाडि कुक्लुक्क लड्नुभयो।
हजुर
अनि मैले के भएछ भनेर म उठाउन गएँ,
बा
हजुर
उठाउँदाखेरि यहाँ टाउकोमा घाउ भएर रगत बग्या रहेछ। अनि मैले हस्पिटल लिएर गएँ। हस्पिटल लिएर गएपछि यो के भएको तपाईँको को भन्दा मैले मेरो को पनि होइन भने, को पनि होइन भन्दाखेरि ल यो पुलिस केस नगरी उपचार हुँदैन भन्नुभयो। अनि मैले स्वयम्भू चौकीमा रिपोर्ट गरेँ, मैले त्यही एरियाबाट भेटाएको भएर।
ए हजुर हजुर,
अनि पुलिसले मलाई के भन्नुभयो भने एउटा कागज लेख्नुभयो, उपचार गरेर तपाईँ यहीँ ल्याउनु भन्नुभयो। अनि मैले 3 दिन राखेर अस्ति 11-12 बजीदेखिको हस्पिटल राखेर आज डिस्चार्ज गरेर सबै पुरा उहाँको उपचार सबै गरेँ,
बा बा ए बा
सबै तपाईँ एक्लै गर्नुभयो?
एक्लै गरेँ, एमआरआई गरेँ, सिटी स्क्यान गरेँ, यो सबै उपचार गरेँ। अब मैले उसलाई कहाँ छोड्ने? अनि फेरि मैले चौकी ल्याएँ। चौकी ल्याइसकेपछि चौकीमा ल्याइसकेपछि अब चौकीको सरले के भन्नुभयो भने अब तपाईँ पाल्नु। अनि म त पाल्न सक्दिनँ, म कहाँ पाल्ने भनेपछि अब कहाँ लाने त? मैले पनि चौकीको रिपोर्ट गरेपछि हजुर पाल्नु भने होइन, हाँसेर हजुर पाल्नु। अनि भइसकेपछि ल हामी कहीँ आश्रम लाउँ।
किन हजुरै उपचार गर्न हिँड्नुभयो त उहाँलाई?
म उपचार गर्न हिँड्या नि होइन, म गर्छु भनेर गएको नि होइन, मेरो आँखा अगाडि लड्या भएर मैले उपचार गरेँ, गर्न हिँड्या होइन मैले, म देखिया भएर आँखाले देखिया भएर मात्रै गरेँ।
ए देख्नुभयो र हजुरले मनले मानेर उपचार गरिदिनु भयो।
म उपचार गर्ने मान्छे नि होइन, म गर्न हिँड्या नि होइन।
हेर्नुहोस्, एक मानवता प्रेमी व्यक्ति जसले आफ्नो त्यो ठाउँ आफ्नो घर अगाडि भन्नुभयो है, घर अगाडि यो अवस्थामा देखिसकेपछि बुवाको सबै उपचारहरू सबै कुरा गरेर प्रहरीसँग प्रहरी टिमले पनि सबै कुराहरू जाँचबुझ गर्दै गर्दा उहाँको घर नुवाकोट छ र बुवाले बताएअनुसार छोराले परिवारले छोडिएको भन्नुभएको छ।
हजुर घर
उहाँको परिवारसम्म पुगोस्, उहाँको आफन्तसम्म पुगोस्, ताकि अहिले यति बेला बुवाको यो अवस्थामा हेर्नुहोस् एकजना व्यक्तिले भेटेर यसरी उपचार गरेर हाम्रो संरक्षणमा ल्याउनु भएको छ र छिटोभन्दा छिटो हामी उहाँको परिवार खोजी कार्य गरी परिवारलाई जिम्मा लगाउन चाहन्छौँ र यो उहाँहरूसम्म पुगोस् जसले यसरी आमा बुवालाई छोड्ने तयारी गर्नुभएको छ, सोच्नु भएको छ र त्यसरी योजना बनाउनु भएको छ र कसैले छोडिसक्नु भएको छ भने उहाँहरूको एउटा पक्कै छोरी छोड्नु भयो भने यो लाजमर्दो कुरा आफ्नो बुवालाई यसरी छोडेर आज बिचल्ली बनाउनु भएको छ। यो बिचल्ली परिवारसम्म पुगेर बुवाको परिवार पत्ता लगाउन सहयोग गरिदिनु होला र केही जानकारी भयो भने हामीलाई जानकारी गरिदिनु होला। अब जे जस्तो जानकारी आउनेछ तपाईँको बिचमा राख्नेछौँ। हस्, धन्यवाद हजुर।
हजुर नमस्ते।
एकदमै यदि तपाईँको आफ्नो मान्छे हुनुहुन्न र उहाँको परिवार भेट्यो भने हामी तपाईँलाई जानकारी गर्छौँ हजुर।
होइन हजुर, यसो गर्नुहोस्, परिवार केही गरी भेटिनु भयो भने मलाई जानकारी गर्नुभन्दा पनि उहाँको परिवार समक्ष हुनुहुन्छ भने तपाईँले खुसी साथसित जिम्मा लगाइदिनुहोस्। मलाई खोजी गर्नुभन्दा उहाँको परिवारसित उहाँले पिपल डाँडा नुवाकोट भन्नुहुन्छ, हो पिपल डाँडा नुवाकोट रहेछ मेरो बुवा भनेर खोजी गरेर आए भनेदेखि मलाई खोज्नु पर्दैन।
नुवाकोट
हजुरले उहाँलाई म बिना जिम्मा लगाइदिनुहोस्, मलाई खोजी गर्नु पर्दैन।
यस र पछि त्यसो केही पऱ्यो हजुरहरूलाई हामीले सम्झिनेछौँ हजुर। यस्तो केही पऱ्यो भने हामी तपाईँलाई गर्नेछौँ।
हजुर अब उहाँ यस्तो अब भनौँ न, अब मैले अब केही पऱ्यो भने अब मैले सहयोग गरेर म यो मान्छे यसरी उपचार गरेर ल्याउन सकौँ होइन।
बाबु ओ भाइ
भेटाएँ भनेदेखि अब मैले उहाँलाई हेर्नु सकेसम्मको 12-14 हजार लाग्यो त्यो एमआरआई गर्दाखेरि, 12-14 हजारको एमआरआई गरेँ, सिटी स्क्यान गरेँ, 3600 लाग्यो। सबै उपचार आज 3 दिनसम्म हस्पिटल बसेर मैले केही खाएको छैन, सुत्या पनि छैन, उठ्या पनि छैन। 3 दिनसम्म हस्पिटलमै बसेर उपचार गरेर अहिले चौकी अब त्यहाँबाट कहाँ लैजाउँ म? अनि चौकीको निवेदन भएर मैले चौकीमै भेटाएँ होइन।
एकदमै धन्यवाद हजुरलाई, एकदमै धन्यवाद हजुर।
ल नमस्ते। ल मैले।
र उहाँको परिवार, उहाँको आफन्तसम्म पुगेर बुवाको परिवार अथवा अन्य कुराहरू खोजी कार्यमा सहयोग गरिदिनु होला। जय मानव सेवा, जय मानव।